गोकुल बास्कोटाले जति पैसा ल्याउँछन् अरूले त्योभन्दा कम ल्याए, सबभन्दा बढी पैसा ल्याउने मान्छे यो गोकुल बास्कोटाको भ्रष्टाचारको काण्डमा खड्ग ओलीको संलग्नता छ। त्यो टेप प्राप्त भइसकेपछि यी मान्छेलाई किन प्रशंसा गरे? यो देशमा प्रधानमन्त्री भ्रष्टाचारी भएको कारणले, प्रधानमन्त्रीको इसारामा गोकुल बास्कोटाले भ्रष्टाचार गरेको कारणले यो काण्डमा प्रधानमन्त्रीको संलग्नता छ, त्यसलाई पनि कारवाही हुनुपर्छ। हरेक सबभन्दा ठुला प्रोजेक्ट गोकुल बास्कोटाको मन्त्रालय अन्तर्गत मेरो नाममा उठाएका पैसा दिने जागिरमा रहे, जसले पैसा दिएन त्यसलाई मैले बिदा गरेँ। अब जागिर खानु छ भने मेरा नाममा उठाएको पैसा ल्याएर बुझाउ भनेर सङ्केत गरे। यी जम्मै तस्करमा संलग्न छन्, यी जम्मै भ्रष्टाचारमा संलग्न छन्। यो व्यवस्थाले अब यो देश चल्दैन। यो भ्रष्टाचारलाई सजिलो बनाउने व्यवस्था। नेपालमा भ्रष्टाचारको संस्थागत गर्ने कोही अड्डा छ भने त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। यो भ्रष्टाचारका लागि आएको व्यवस्था जबसम्म हामी फ्याल्दैनौँ भ्रष्टाचार नियन्त्रण हुँदैन। मेलम्चे खानेपानी किन आउँदैन? भ्रष्टाचारका कारणले आउँदैन। शेरबहादुर देउपाले भ्रष्टाचार गरे, हुँदै हुँदै अहिले त्यो भ्रष्टाचार कसले गर्यो? प्रचण्डकी बुहारीले गरिन्। नेपालमा शेरबहादुर देउपा नेपाली काङ्ग्रेस भ्रष्टाचारको पार्टी हो, नेकपा भ्रष्टाचारको पार्टी हो। हिजो जङ्गलमा हुँदा पनि लुटे, अहिले सरकारमा हुँदा पनि लुटेका छन्। हिजो ब्याङ्क लुटे, चारकोसे झाडीको जङ्गल काटेर भारत लगेर बेचे माओवादीले। बास्कोटा काभ्रेका एसएलसी पास गरेका पत्रकार केही समाचार लेखेर अरू आगामी अङ्कमा भनेर पैसा असुल गर्ने मान्छे खड्ग ओलीको सम्पर्कमा गएछन्। अहिले खड्ग ओलीको घरमा बस्छन्, घर रुँगाला। अहिलेको यो काण्डमा खड्ग ओलीलाई यो टेप 1.5 महिना अगाडि प्राप्त भएको थियो। काभ्रेमा एउटा कार्यक्रममा भाषण गर्दा खड्ग ओलीले, अहिलेका प्रधानमन्त्रीले के भने भने यो चाहिँ प्रतिभा उत्पादन गर्ने क्षेत्र रहेछ काभ्रे। यो राजनीतिक तुलना राख्दा एकातर्फ खप चाहिँ गोकुल बास्कोटा, अरूतर्फ अर्को भनेर प्रशंसा गरे। यसको अर्थ के हो भने गोकुल बास्कोटाले जति पैसा ल्याउँछन् अरूले त्योभन्दा कम ल्याए, सबभन्दा बढी पैसा ल्याउने मान्छे भनेर खड्ग ओलीले प्रशंसा गरे। अर्थात् यो गोकुल बास्कोटाको भ्रष्टाचारको काण्डमा खड्ग ओलीको संलग्नता छ। होइन भने 1.5 महिना अगाडि त्यो टेप प्राप्त भएपछि किन कारवाही गरेनन्? त्यो टेप प्राप्त भइसकेपछि यी मान्छेलाई किन प्रशंसा गरे? अर्थात् प्रधानमन्त्रीले भ्रष्टाचार गर्दैन भने मन्त्रीले भ्रष्टाचार गर्दैन, मन्त्रीले भ्रष्टाचार गर्दैन भने सचिवले भ्रष्टाचार गर्दैन, सचिव भ्रष्टाचार गर्दैन भने सचिव अन्तर्गतका कर्मचारी भ्रष्टाचार गर्दैनन्। यो देशमा प्रधानमन्त्री भ्रष्टाचारी भएको कारणले, प्रधानमन्त्रीको इसारामा गोकुल बास्कोटाले भ्रष्टाचार गरेको कारणले यो काण्डमा प्रधानमन्त्रीको संलग्नता छ, त्यसलाई पनि कारवाही हुनुपर्छ। होइन भने यिनले किन 3 दिन अगाडि गोकुल बास्कोटाको प्रशंसा गरे, 1.5 महिना अगाडिको टेप किन सार्वजनिक गरेनन्? सात सातवटा काण्ड रहेछन्। आज नयाँ पत्रिकाले लेखेको छ, हरेक सबभन्दा ठुला प्रोजेक्ट गोकुल बास्कोटाको मन्त्रालय अन्तर्गत। केही समय अगाडि तपाईँलाई सम्झना होला, अहिलेको मन्त्रीमण्डल पुनर्गठन गरेपछि खड्ग ओलीले के भने, मेरो नाममा पैसा उठाइँदो रहेछ, त्यो कुरो भने यिनले। नयाँ मन्त्रीलाई के सङ्केत गरे यिनले भने, मेरो नाममा उठाएका पैसा दिने जागिरमा रहे, जसले पैसा दिएन त्यसलाई मैले बिदा गरेँ। अब जागिर खानु छ भने मेरा नाममा उठाएको पैसा ल्याएर बुझाउ भनेर सङ्केत गरे। त्यो सङ्केत काभ्रेको भाषणमा पनि देखिन्छ। अर्थात् मैले अभियोग लगाएको होइन, 51 सालमा अहिलेका दुईजना मन्त्री, यो चाहिँ भट्टराई पर्यटन मन्त्री र यो योगेश भट्टराई र तपाईँको घनश्याम भूषाल कृषि मन्त्री 51 सालमा 24 मुदे एउटा बुकलेट निकाले। त्यसमा लेखिएको थियो, गृहमन्त्री हुँदा खड्ग प्रसाद ओलीले गृह मन्त्रालयका 45वटा गाडी खरिद गर्दा भ्रष्टाचार गरे। अर्को लेखे, महाकाली सन्धि पास गर्दा भारतीय दूतावासबाट पैसा ल्याएर सभासदलाई बाँडे। 24वटा मार्क्स बुदामा भ्रष्टाचार छ। नेकपालाई अर्थात् त्यतिखेरका मालेलाई भ्रष्टाचार गराउने, भ्रष्टाचारमा र तस्करीमा संलग्न गराउने मान्छे कोही हुन् भने खड्ग ओली भनेर त्यहाँ अभियोग लगाइएको छ। त्यही अभियोग लगाउने अहिले दुईजना मान्छे खड्ग ओलीका मन्त्रीमण्डलमा छन्। केही समय अगाडि तपाईँले सुन्नुभयो होला, घनश्याम भूषाल सभागृहमा भाषण गर्दा के भने, बिहान फलानु तस्कर आउँछ, दिउँसो मेडिकल माफिया आउँछ, बेलुका फलानु तस्कर आउँछ, राति फलानु तस्कर आउँछ। यो व्यवस्था भनेको त तस्करको व्यवस्था भयो भने केही मान्छे अहिले मन्त्री छन्। मैले प्रश्न के उठाएको भने, यसरी अभियोग लगाउने मान्छेलाई खड्ग ओलीले कसरी मन्त्री बनाए र खड्ग ओलीको मन्त्रीमण्डलमा यी मान्छे कसरी सामेल भए? यसको अर्थ के हो भने यी जम्मै तस्करमा संलग्न छन्, यी जम्मै भ्रष्टाचारमा संलग्न छन्। भ्रष्टाचारका लागि मात्रै यिनीहरू मन्त्रीमण्डलमा गए। अर्थात् यो व्यवस्था लोकतन्त्र होइन, लोकतन्त्र हो। बारम्बार हामीहरूले भनिराखेका छौँ, 47 सालदेखि भ्रष्टाचारमा लिप्त छन्। अहिले हुँदै हुँदै एमसिसीमा आएर, एमसिसी पनि पैसा आएर यो काम गरे। त्यसको अर्थ के हो भने यो व्यवस्थाले अब यो देश चल्दैन। यो भ्रष्टाचारलाई सजिलो बनाउने व्यवस्था। केही समय अगाडि तपाईँले बालुवाटारको काण्ड सुन्नुभयो। जसले निर्णय गरो त्यो मान्छे दोषी नहुने, जसले निर्णय कार्यान्वयन गरो त्यो मान्छे दोषी हुने। उदाहरणलाई खुकुरीले कसैले मान्छे मारो भने त्यो मान्छे मार्नेलाई, खुकुरी प्रहार गर्नेलाई दोषी नबनाउने, खुकुरी बनाउनेलाई खोज्ने। हाम्रोको अहिलेको कानुनी व्यवस्था कस्तो रहेछ? अर्थात् बालुवाटारको जग्गा फिर्ता गर्ने माधव नेपाललाई मुद्दा नलाग्ने, बालुवाटारको जग्गा फिर्ता गर्ने तपाईँको यो चाहिँ भट्टराईजीलाई मुद्दा नलाउने, बाबुराम भट्टराईलाई, तर त्यो निर्णय कार्यान्वयन गर्ने कर्मचारीलाई मुद्दा लाउने। यसको अर्थ के हो भने नेपालमा धेरै राजा भइसकेछन्। तपाईँहरूलाई म अर्को स्मरण गराउन चाहन्छु, 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान ऐन आउँदा प्रधानमन्त्री, मन्त्री, संसद सदस्य, राजदूतलाई कारवाही गर्न नपाउने कानुनी व्यवस्था आयो। मैले मुद्दा गरेर 53/6/8 मा मुख्य सचिवदेखि पिउन, वडाध्यक्षदेखि प्रधानमन्त्रीलाई कारवाही गर्न सक्ने अधिकार अख्तियारलाई छ भनेर सर्वोच्च अदालतले फैसला गर्यो। त्यही फैसलाको आधारमा अहिले बाबुराम भट्टराईलाई र माधव नेपाललाई मुद्दा लगाइएन। तर त्यही फैसलामा के लेखिएको छ? नीतिगत निर्णय भनेको निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा मात्रै नीतिगत निर्णय हुन्, अरू नीतिगत निर्णय होइन भनेको छ। अहिलेका यी पार्टीका मान्छेले बालुवाटारको जग्गा फिर्ता गर्छु भन्ने घोषणापत्रमा लेखिएको छैन। त्यो फैसलाको गलत प्रयोग गरेर अख्तियार दुरुपयोग पनि भ्रष्टाचारको सबभन्दा ठुलो अखडा हो। नेपालमा भ्रष्टाचारको संस्थागत गर्ने कोही अड्डा छ भने त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। त्यसैले माधव नेपाल राईलाई र बाबुराम भट्टराईलाई मुद्दा लान त्यतिले मात्रै अहिलेको सरकारलाई चित्त बुझेन। के गरो? अहिले हाउसमा एउटा संसदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधन विधेयक छ। त्यहाँ के लेखिएको छ? मन्त्रीमण्डलले गरेको निर्णय, प्रदेश मन्त्रीमण्डलले गरेको निर्णयमा कुनै अड्डा अदालतमा मुद्दा नलाग्ने अहिले संसदमा विचाराधीन छ। अर्थात् यो व्यवस्था किन आएको रहेछ? भ्रष्टाचार गर्नका लागि। पहिले पहिले कानुन छलेर भ्रष्टाचार गरिन्थ्यो, अहिले कानुन बनाएर भ्रष्टाचार गरिन्छ। त्यसैले हामीहरूले के भन्यौँ भने यो भ्रष्टाचारका लागि आएको व्यवस्था जबसम्म हामी फ्याल्दैनौँ भ्रष्टाचार नियन्त्रण हुँदैन। अहिले यहाँ मात्रै होइन भ्रष्टाचार, गाउँ गाउँमा भ्रष्टाचार छ। तपाईँको 1 रुपियाँ पर्ने काम 10 रुपियाँमा 10 रुपियाँ खर्च गरिन्छ। जनताले 5 रुपियाँमा गर्ने सेवा अहिले 500 रुपियाँ छ। जनतालाई यति बढी दुःख दिएको छ।
त्यसैले मेरो अनुरोध गराइ के हो भने यो भ्रष्टाचार उन्मुख व्यवस्था, भ्रष्टाचारका लागि आएको व्यवस्था जबसम्म हामी बिदा गर्दैनौँ नेपालमा भ्रष्टाचार उन्मूलन हुँदैन। त्यसका लागि हामी सडकमा आउनुपर्छ, जनता जगाउनुपर्छ। होइन भने जनतालाई यो कर र भ्रष्टाचारले मात्रै यो देश समाप्त हुन्छ। हाम्रा यी भ्रष्टाचारी नेतालाई के अनुमान छ भने भ्रष्टाचार गरेर पैसा कमाउने, त्यो पैसा लगेर जनतालाई मासु भात खुवाउने, फेरि चुनाव जितेर आउने, अनि फेरि पैसा कमाउने, अनि फेरि लगेर चुनावमा के हुने पैसा छर्ने, अनि चुनाव जितेर आउने। यस्तो व्यवस्था अब नेपालीले धान्न सक्दैन। त्यसैले मेरो अनुरोध गराई यी 48 सालदेखिको उदाहरण, गिरिजा प्रसाद कोइरालादेखिको उदाहरण, मेलम्चे खानेपानी किन आउँदैन? भ्रष्टाचारका कारणले आउँदैन। शेरबहादुर देउपाले भ्रष्टाचार गरे, हुँदै हुँदै अहिले त्यो भ्रष्टाचार कसले गरो? प्रचण्डकी बुहारीले गरिन्। मेलम्चे खानेपानी आउँदैन। मेलम्चे खानेपानी त यी नेताको दोने गाई भयो। त्यसैले मेरो अनुरोध गराई आउनु सडकबाट र गाउँ गाउँ उठाउँ, यो कुरो हरेक मान्छेलाई कन्भिन्स गरौँ। अर्को म उदाहरण दिन्छु, पुष्पकमल दाहालको 34 अरबको भ्रष्टाचार। लोकमान सिंह कार्कीले त्यो फाइल खोल्छु भनेपछि लोकमानलाई जागिर खोसियो। त्यो भ्रष्टाचार भनेको के? माओवादीका 8000 लडाका थिए, त्यसमध्येको अघि एकजना बोल्ने यहाँ पनि आउनुभएको थियो। 8000 लडाका भएकालाई 16,000 लडाकाको हिसाब दियो कि हरेक लडाकालाई 5000 पैसा महिनाको दिने भनेर पैसा निकालियो राज्यको ढिकुटीबाट। त्यो 8000लाई पनि 5000 दिएन, 3000 दियो, 2000 खाइयो। किनै लडाकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरेका छन्, फाइल खडा छ, तर 34 अरबको भ्रष्टाचारको कारवाही हुँदैन। अहिले के गरिन्छ? एमसिसीको 55 अरबको पैसा ल्याए। संसारमा विकास भएका देश हेर्नुहोस्, जापान कसले पैसा दियो? कसैले पैसा नदिई जापान बनो। चीन कसले पैसा दियो? अमेरिकाले पैसा दिएन। चीनका नागरिकले देश विकास गरे। अमेरिका विकास अमेरिका नागरिकले गरे। कोरियाको विकास कोरियाको जनतैले गरे। विदेशी पैसा ल्याएर विकास भएका कुनै पनि देश छैनन्। त्यसैले मेरो अनुरोध गराई यो एमसिसी भनेको भ्रष्टाचारको पुलिन्दा हो। 60% पैसा उसैका विशेषज्ञले लिएर जान्छन्, बाँकी पैसा कमल थापा जस्ताले खान्छन्। अहिले सबभन्दा बढी एमसिसी पास गर्नुपर्ने चिन्ता कमल थापालाई छ। कमल थापा भन्दैछ एमसिसी पास गर्नुपर्छ। किन पास गर्नुपर्छ? पैसा खाइसकेको छ। नेपालमा धर्मनिरपेक्ष आउँदा एमसिसी पास गर्ने पैसा कमल थापाका खल्तीमा पनि परेको छ। अर्थात् यी कुनै पनि तपाईँको 19-20 हुन्। नेपालमा शेरबहादुर देउपा नेपाली काङ्ग्रेस भ्रष्टाचारको पार्टी हो, नेकपा भ्रष्टाचारको पार्टी हो। हिजो जङ्गलमा हुँदा पनि लुटे, अहिले सरकारमा हुँदा पनि लुटेका छन्। हिजो ब्याङ्क लुटे, चारकोसे झाडीको जङ्गल काटेर भारत लगेर बेचे माओवादीले, त्यो हामीहरूलाई जानकारी छ। लडाकाको पैसा खाए, जनताका घर घर सिद्ध्याए, कतिजना मान्छे मारे। अहिले आएर सरकारमा मान्छे मार्दैछन्। यसको एउटै मात्रै औषधि जनता जाग्नुपर्छ। जबसम्म हामी सुतिरहेको छौँ, हामीहरूलाई हाम्रो चाहिँ के हो भने घर प्यारो छ, आफ्नो व्यवसाय प्यारो होला, त्यति अवस्थासम्म यो देशमा केही हुनेवाला छैन। त्यसैले मेरो अनुरोध गराई हरेकले जनतालाई जगाउनुहोस्। तपाईँका साथीभाइ छन्, नातागोता छन्, हरेक दिन 10-20 मान्छे हामीले भेट्छौँ, हरेक मान्छेलाई कन्भिन्स गराउँ। यो व्यवस्था भनेको भ्रष्टाचारका लागि आएको व्यवस्था हो। यो व्यवस्था बिदा गर्नुपर्छ। यो संविधान भनेको भ्रष्टाचार गर्ने पुलिन्दा हो। हरेक मान्छेले भ्रष्टाचार गर्छ। त्यसैले मेरो अनुरोध गराई हामी जबसम्म जाग्दैनौँ, यिनीहरूले हामीहरूलाई भ्रष्टाचारमा लिप्त गराएर जम्मै कर्मचारीलाई गराएका छन्। कुनै अड्डा अदालतमा जानुहोस्, बिना पैसा काम हुँदैन। त्यसैले मेरो अनुरोध गराई यो संविधान, यी नेता र यो पार्टी बिदा गर्नुपर्छ। पहिले हामीहरूले हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेका छन्। अब परिवर्तनको सङ्घारमा पुग्यो। त्यसैले हामी जागौँ। जाग्यौँ भने आउँदा हाम्रा सन्ततिले दुःख पाउँछ। र यो कार्यक्रम अर्को शुक्रबार 2 बजे माइतीघर मण्डुसमा गएर रत्नपारको शान्ति बाटिकामा हुने।
अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।